नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सधैँजसो लरबरिएको जस्तो देखिने नेपाली राजनीति अहिले पनि सही ठाउँमा आउन सकेका छैन भनेर जानकारहरू भन्ने गर्छन्। खास गरी जब जब राजनीतिमा त्यो सङ्कट देखा पर्छ, लरबरिएको राजनीति देखिन्छ, तब तब नेतृत्व परिवर्तनको विषय पनि नेपाली राजनीतिमा उठ्ने गरेको छ। मूलधारको दलहरूमा नेतृत्व परिवर्तनको बहसले पनि समय समयमा स्थान पाउँदै गरेको छ। खास गरी सत्तारूढ दल नेकपा एमालेभित्र अहिले नेतृत्वको विकल्पका विषय उठ्दै गर्दा त्यसले एमाले वृत्तको राजनीतिमा तरङ्ग पैदा गरेको जस्तो देखिन्छ। नेकपा एमालेको विषय र अन्य समसामयिक राजनीतिका घटनाक्रमका विषयहरू पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता माधव ढुङ्गेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको दशौँ महाधिवेशन 78 मङ्सिरमा सकिएको थियो क्या, 11औँ चाहिँ यो 84को निर्वाचन अघि नै गर्नुपर्ने होला। त्यसो हुँदा सम्पूर्ण ध्यान तपाईँहरूको 84को निर्वाचनमा थियो, अलि ध्यान भङ्ग हुने भयो कि?
होइन, सबभन्दा पहिले हामी 84को निर्वाचनभन्दा अगाडि त महाधिवेशन हुने कुरामा हामी सुनिश्चितै थियौँ, किनकि हाम्रो पार्टीको विधानले पनि 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसो हुँदा पनि 84 पर्खिन सक्ने टाइम हामीलाई छैन। त्यो भनेको 83मा त हामीले हाम्रो विधानको व्यवस्थाले पनि अधिवेशन गरिसक्नुपर्छ, महाधिवेशन। अब 84को निर्वाचनको तयारीलाई धेरै प्रभावित पार्ने गरी महाधिवेशनको असर नपरोस् भन्ने कुरालाई हेक्का राख्नु जरुरी हुन्थ्यो र मलाई लाग्छ त्यसलाई हेक्का राखेर अलिकति अगाडि राष्ट्रिय महाधिवेशनको तयारी हामी गर्न खोजिरहेका छौँ।
त्यो भने भदौमा।
त्यो भनेको होइन, राष्ट्रिय महाधिवेशन त अब यो 82 भित्र सम्पन्न हुन्छ, त्यो विधान महाधिवेशनले तय गर्छ। अब अहिले भदौमा हुने भनिएको त विधानको महाधिवेशन हो, जुन विधानको व्यवस्था र संशोधन, सङ्गठनात्मक प्रस्ताव र राजनीतिक प्रतिवेदनलाई पारित गर्ने, त्यसले एउटा राजनीतिक कार्यदिशाको टुङ्गो लगाउने अधिवेशनको रूपमा हामीले त्यसलाई लिने गर्छौँ।
अब त्यही थियो, तपाईँका अहिलेका अध्यक्ष केपी शर्मा ओलीले अलि प्रष्ट शब्दमै अबको नेतृत्व पनि आफैले लिने भनेर भन्नुभएको छ क्यार। बेला बेलामा त्यस्तै अभिव्यक्ति आउँछ। अब उहाँ नै हो कि विकल्प खोज्नुपर्छ?
होइन, अब 84को निर्वाचनको नेतृत्व अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै गरिने हाम्रो तयारी भइरहेको छ। जब 84को निर्वाचनको नेतृत्व उहाँले गर्नुपर्छ भनिरहँदाखेरि मलाई लाग्छ पार्टी राजनीतिमा पनि उहाँको सोही अनुसारको भूमिकाको कुरा हुनसक्छ। त्यसो हुँदाखेरि हुन त यो टुङ्गो चाहिँ पार्टीको महाधिवेशनले लगाउँछ, विधान महाधिवेशनले लगाउँछ, विधानको व्यवस्थासँग जोडिएका पनि केही प्रश्नहरू छन् त्यसले लगाउँछ। तर आजको दिन हाम्रो पार्टीलाई केपी ओलीको नेतृत्व जरुरी छ।
विकल्पको चर्चा पनि निकै चलाएको छ क्यार, त्यही भएर सोधेँ मैले खास।
होइन, अहिले विकल्पको विषय पनि चर्चा चलेकै छ। विकल्पको विषयमा गरी चलेको चर्चाको प्रसङ्ग उठाउँदाखेरि के हुन्छ भने हाम्रो पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीको कुरा चर्चामा छ नि,
त्यो त ओलीको विकल्पमा तयार पार्ने कोसिस भइरहेछ भन्ने चर्चा चाहिँ।
होइन। अब पहिलो कुरा म के भन्छु भने हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारी हाम्रो सधैँभरिको अभिभावक हो, राजनीतिक अभिभावक हो, हाम्रो मात्रै होइन देशकै अभिभावक हो। उहाँको सम्मान, उहाँको रेस्पेक्टमा अलिकति पनि कमी आउन हामी दिँदैनौँ। उहाँको सम्मान, उहाँको रेस्पेक्ट, उहाँको गार्जेनसिप, होइन, र सिङ्गो हाम्रो पार्टीभित्र त उहाँको निरन्तर अभिभावकत्व हामीलाई जरुरी छ, त्यो हामीलाई चाहिन्छ। र मलाई के विश्वास छ भने उहाँको आगमन, पार्टीको आगमन कुनै विवादास्पद आगमन हुने छैन र त्यो ढङ्गले उहाँ यो पार्टीमा आउनुहुन्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। उहाँ कसरी आउन सक्नुहुन्छ, उहाँको एउटा यो पार्टी आवश्यकता पर्दाखेरि मैले यो मिडियाबाट पनि त्यति बेला पनि भनेको थिएँ होला कुनै सन्दर्भमा जस्तो लाग्छ, कोही व्यक्तिलाई हराउन या जिताउन उहाँको प्रवेश पार्टी राजनीतिमा, सक्रिय राजनीतिमा उहाँ आउनुहुन्न। यो पनि यो पार्टीभित्र सिङ्गो पार्टीले उहाँलाई प्रस्ताव गर्यो भने उहाँले नाइ भन्नुहुन्न।
मेरो विश्वास यति नै हो, किनकि यो पार्टीलाई गार्जेनसिपको खाँचो पर्यो, नेतृत्वको खाँचो पर्यो, तपाईँ आइदिनु पर्यो भन्दा उहाँले यो पार्टीको जीवन यसैमा बिताउनु भएको छ, उहाँको यो पार्टी बनाउन ठुलो योगदान छ, उहाँ त्यति बेला अस्वीकार गर्नुहोला म त्यसो ठान्दिनँ। तर अहिले जुन बहस, जुन डिस्कस बजारमा चलिरहेको छ, त्यो बहस र डिस्कस त्यति सार्थक छ भन्ने म ठान्दिनँ।
त्यही त, तपाईँ त सङ्गठन विभाग सचिव पनि, तपाईँकै पार्टीका कतिपय नेताहरूले उहाँको सदस्यता नवीकरण भइसक्यो भन्नेहरू एकथरी हुनुहुन्छ भने कतिले भएको छैन भनिरहनु भएको छ। खास उहाँको सदस्यता नवीकरण भएको हो वा होइन?
होइन, उहाँको सदस्यता नवीकरणको इस्युले उहाँलाई पार्टी राजनीतिमा आउन कहीँ पनि छेक्दैन। फेरि यो फेरि एउटा म प्रश्न पार्न चाहन्छु, होइन, उहाँलाई
नेतृत्वमै आउन खोज्दा त त्यसले असर गर्ला नि।
होइन सुन्नुहोस्, उहाँको जति बेला चाह्यो त्यति बेला उहाँको पार्टी सदस्यता नवीकरण हुन्छ। मैले फेरि पनि भन्दैछु, उहाँले चाहेको बेलामा पार्टी सदस्यता नवीकरण हुन्छ। त्यो नवीकरणको कारणले उहाँले पार्टी राजनीतिमा आउनका लागि बन्देज भयो कि भनेर शङ्का गर्नुपर्ने अवस्था हुँदैन। त्यो राइट उहाँकोसँग सुरक्षितै छ। मैले यति भनेपछि कन्फ्युजन मान्नुपर्ने कुरा छ र?
अहिले जस्तो काठमाडौँ जिल्ला कमिटीले नवीकरणको सिफारिस गरेको पनि अलि लामै भइसक्यो, केन्द्रले होल्ड गरेर किन राखेको छ उसो भए?
होइन, फेरि अर्को म भन्छु, यो केन्द्रले होल्ड गरेको छैन कि अहिले पार्टीको भर्खर हिजोको सचिवालयको बैठकले नै असार मसान्तसम्म डाटा अद्यावधि गर्नु भनेर भनेको छ। त्यहाँमाथि विद्या भण्डारीको सदस्यता काठमाडौँ जिल्लासम्म पनि जानु पर्दैन नि, उहाँको सदस्यता सङ्गठन विभागबाटै एप्रुभ हुने सदस्यता हो। उहाँ चाहिँ त्यो हाइटको पर्सनालिटी हो नि, उहाँलाई जिल्लाको ओडाको तहमा सदस्यता नवीकरण गर्न जानुहोस् भनेर हामीले पठाउँछौँ र उहाँको सदस्यता सङ्गठन विभागसँगै अथवा केन्द्रसँगै रिलेटेड छ। त्यसो हो भने उहाँ सक्रिय राजनीतिमा आउँछु भनेको बखत उहाँलाई पार्टी सदस्यता नवीकरणको कारणले यो पार्टी जीवनमा काहीँ पनि उहाँ रोकिनुहुन्न।
मैले फेरि सदस्यतामै गएँ, उहाँको सदस्यता नवीकरण हुन्छ कि हुँदैन?
यति भनेपछि म फेरि पनि भन्दैछु, उहाँ पार्टी सक्रिय राजनीतिमा आउँछु भनेपछि उहाँको कहीँ पनि रोकिँदैन,
त्यो कसले चाहेमा, ओलीले चाहेमा नवीकरण हुन्छ नि त।
कसैले होइन, यो एकदम पार्टी कसैले चाहने कुरै छैन, उहाँले चाहेपछि भयो, कसैले चाहनाको कुरा छैन। उहाँले मेरो पार्टी सदस्यता नवीकरण हुनु पर्यो भनेपछि त्यही दिन नवीकरण हुन्छ,
अहिले रोकिया चाहिँ पार्टीमा अहिले रोकिएको त्यो होल्ड भएको चाहिँ पार्टी
रोकिएको पनि छैन। अहिले डाटा सार्वजनिक गरिएको छैन हामीले, किनकि त्यो डाटा सबै त आउँदैछ नि त, यो असारको मसान्तभित्र आइपुग्छ, सबै सदस्यताको रेकर्ड हामी सार्वजनिक गर्छौँ।
त्यो सम्पूर्ण सदस्यको डाटा त्यति बेला आइपुग्ला, उहाँको सदस्यता नवीकरण भएको अथवा नभएको भन्नलाई पनि त्यो डाटा कुर्नु पर्थ्यो होला र।
उहाँको सदस्यता नवीकरणको सन्दर्भले के पनि रोकिँदैन, मैले फेरि पनि भनिसकेँ कि भए सरह हो भन्नु मान्नुहोस् न।
त्यो पनि किन रोकिआरे भने पार्टीमा अध्यक्ष ओलीको त्यो विकल्प नचाहने टिमले पूर्व राष्ट्रपति भण्डारीलाई त्यो पुनरागमन हुन नदिन सक्रिय राजनीतिमा त्यो रोकेको छ भन्यो भने अलिक सहज होला क्या, त्यसो भन्नुहोस् न।
होइन, त्यो फेरि होइन, पहिलो कुरा म के भन्छु भने नि, एक त केपी शर्मा ओलीसँग उहाँ प्रतिस्पर्धा गर्न केपी ओली र विद्या भण्डारीको निर्वाचन हुने गरी महाधिवेशनको प्रतिस्पर्धा हुँदैन। फेरि पनि मैले हिजोकै कुरा दोहोऱ्याएर भन्छु, उहाँ कसैलाई हराउन जिताउन चुनाव लड्नका लागि आउनुहुन्न, मेरो विश्वास है। उहाँ यो पार्टीले एकल प्रस्तावमा उहाँ नेतृत्व गर्न प्रस्ताव गरियो भने उहाँले अस्वीकार गर्नुहुन्न। उहाँका लागि यो पार्टीमा पार्टी सदस्यता नवीकरणको इस्युमा बहस गर्नुपर्ने आवश्यकता छैन। उहाँले जहिले म सक्रिय राजनीतिमा आएँ भनेको दिन उहाँको पार्टी सदस्यता नवीकरण भएको घोषणा गरिदिन्छौँ हामी। किन चाहियो कुरा? त्यो कारणले उहाँले सदस्यता रोकिनुपर्ने कुनै कारण बन्दैन। यति भनेपछि
तपाईँले त्यसो भन्दै गर्दा नभए यदि त्यसो हुँदैन थियो भने विधानमै व्यवस्था गरेर पूर्व राष्ट्रपतिलाई सदस्य हुनुबाट रोक्नुपर्ने नियम चाहिँ त्यो विषयको उठान चाहिँ तपाईँले भने अस्ति मात्रैको सचिवालय बैठकमा महासचिवले उठाउनुभयो भनेर बाहिर आएको छ, त्यसो आउँथ्यो होला।
त्यो सचिवालयको बैठकको कुरा त हामीले जे बाहिर विज्ञप्ति आयो त्यही कुरा सुन्यौँ, भित्र छलफल भएको कुरा त हामीलाई थाहा छैन, होइन?
त्यहाँ भएकै नेताहरूले बाहिर ल्याएर न बाहिर आएको होला।
अनि त्यो त जसले बाहिर ल्यायो त्यो विषयमा उहाँलाई थाहा होला, त्यो विषयवस्तुको जिम्मा म लिन सक्दिनँ, होइन? मलाई लाग्छ मैले बुझेको, मैले जानेको पार्टी र सङ्गठनको कुरा भनेको विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउनको लागि पार्टी सदस्यता नवीकरणको इस्युले कहीँ पनि छेक्दैन। एक त्यो छेक्दैन भन्नुको अर्थ उहाँ आउने इच्छा जाहेर भएपछि त्यो उहाँको सदस्यता लिनु भयो भन्ने ठान्नुहोस्। त्यो कहीँ तल तल ओडामा तल सेलमा कहीँ पुग्नु पनि पर्दैन, उहाँले सङ्गठन विभागले नै उहाँको सबै कुराको रेस्पोन्स लिइदिन्छ, सकियो कुरा होइन। कन्फ्युजन भयो त? क्लियर भयो नि होइन?
जति जति बेला ओलीले चाहनुहुन्छ त्यति बेला चाहिँ
त्यो होइन, उहाँले चाहनुहुन्छ भन्दैछु मैले पार्टी अध्यक्षले चाहनुहुन्छ भनेको छैन नि। विद्या भण्डारीले चाहेको दिन
यदि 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 ओली अथवा चाहिँ नि त्यो जसले चाहिँ नि ओलीको विकल्प खोज्नु हुँदैन भन्ने पक्षमा भएकाले यदि रोकेका हुँदैन थिए भने तपाईँकै अध्यक्ष ओली विद्या भण्डारीको सक्रियताले त्यति साह्रो झस्किनु पर्थ्यो होला र?
खै उहाँ कहाँ झस्किनु भएको छ र?
किर्तिपुरकै अन्दाजको महाधिवेशन उद्घाटन गर्दा अध्यक्ष ओलीले जे भन्नुभएको थियो त्यो झस्क्या होइन।
होइन होइन, त्यसरी त्यो झस्केको अर्थमा बुझ्नु जरुरी छ जस्तो लाग्दैन मलाई, किनकि उहाँले पनि यदि विद्या भण्डारी यदि आउने हो भने त पार्टीको नेतृत्वसँग सल्लाह गरेर आउनुहुन्छ, त्यसै आउने त होइन होला। उहाँले त्यही आशयको व्यक्त गर्नुभयो होला। उहाँ आउनुहुन्छ भने पनि त बाहिर मिडियाको लागि मात्रै पस्किने विषयवस्तु बनाउनु त जरुरी भएन नि त। यदि उहाँको ओरिजिनल कुरा के त? ओरिजिनल कुरा त यो पार्टीको त्यो ओहदामा पुगेको मान्छे यो पार्टीको नेतृत्वसँग कुरै नगरिकन चुनाव लड्न आउनु होला त? कसैले अनुमान गर्न सक्छ त्यो?
उसो भए ओलीले त्यो नेतृत्वको आकाङ्क्षा नपाल्न भनेर कसलाई के भन्न खोज्नुभयो होला?
होइन, यस्तो हो, नेतृत्वको आकाङ्क्षा नपाल्न भन्नुको अर्थ त नेतृत्वको आकाङ्क्षा त त्यो एउटा विधि प्रक्रियाभित्र छ। महाधिवेशनमा कन्टेस्ट गर्ने राइट त सबैको छ। उहाँ मात्रैको कुरा किन चाहियो? पार्टीका चाहिँ 101 पार्टी अध्यक्षका लागि चाहिँ इच्छा जाहेर गर्ने मान्छेहरू पार्टीमा अरू पनि होलान्, अरूले पनि कन्टेस्ट गर्न सक्छन् होइन। त्यो के हो भने पार्टीलाई एकताबद्ध ढङ्गले एउटा 84 मिसन 84 भनेर पार्टीले घोषणा गरेको छ। यो 84सम्म पार्टीलाई एउटा अक्षुण्ण एकताका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा एकताको सन्देश दिने उद्देश्यका साथ उहाँले व्यक्त गर्नुभएका विचारहरू हुन्। पार्टीभित्र हुन्छ त्यस्ता खालका विषयवस्तुहरू उठ्छन्, अब कसलाई कहाँ भन्न खोज्या हो भनेर व्याख्या गर्दा त अब विभिन्न ठाउँमा ठोकाउन सकिएला, तर पार्टी अध्यक्षले पार्टीको हितमा, पार्टीको पक्षमा, मिसन 84को एकाग्रचित योजनामा उहाँले बोल्नुभयो।
भनेको अब पनि नेतृत्वमा केपी शर्मा ओली नै हो एमालेको।
होइन, अहिले त पार्टी अध्यक्षले म हुन्छु भन्ने चाहना राख्दाखेरि अब अध्यक्षको विकल्प हामीले अहिले अर्को मान्छे हामीले सोचेका छैनौँ। बस
70 वर्ष उमेरको कुरा पनि उठ्या छ क्यार, त्यसो भयो भने छोड्नुपर्ने होला।
त्यो त अब विधान अधिवेशनले त्यसको टुङ्गो लगाउला नि त। विधानको विषयवस्तु छ, अब उमेरलाई आधार मान्ने कि नमान्ने, सुन्नुहोस् है,
त्यो आधार मान्ने पनि अध्यक्ष ओलीले के चाहनुहुन्छ त्यसमै निर्भर गर्ने होला नि।
त्यसमा होइन अध्यक्ष ओलीको चाहनाभन्दा पनि विधान अधिवेशनका प्रतिनिधिहरू होइन, यहाँ त 2000भन्दा बढी 2400 लगभग प्रतिनिधिहरू छन् नि, त्यहाँ बहस हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यहाँ एउटा प्रक्रियाको कुरा हुन्छ, त्यसमा कुन मोडलमा लाने त?
त्यही त अध्यक्षको चाहना विपरीत जान सक्ला नि ती प्रतिनिधि।
उमेरका आधारमा सुन्नुहोस्, ठिक छ, उमेरको विषयवस्तु मान्नुहोस्, उमेरको विषयवस्तु नै कायम भएछ भने त्यसले अर्को विकल्पको बाटो खुल्ला गर्ला। विधान अधिवेशनै भएपछि त्यसको सबै रेस्पोन्सिबिलिटी अहिले एउटा एज अ सदस्य, विधान महाधिवेशनको एउटा सदस्यले जिम्मा लिन त मिलेन, त्यसैले जिम्मा लिनुपर्छ। विधान संशोधन गर्ने कि नगर्ने अथवा विधानमा भएका व्यवस्थालाई रिव्यवस्थापन गर्ने कि नगर्ने, अहिले केपी ओलीको नेतृत्व आवश्यक छ कि छैन, यो चाहिँ यो सबै चिजको विषयमा हामी छलफल त गर्छौँ नै। नेतृत्वको आवश्यकता छ, हामीले त्यसमा विधानमा मिलान गर्छौँ, व्यवस्थापन गर्छौँ। आवश्यकता छैन भन्ने भने त्यसको अर्को व्यवस्थापन जाउँला नि त। त्यो त अहिले त्यो विषय त विधान अधिवेशनले टुङ्गो लगाउँछ, अहिले नै फैसला गर्नुपर्ने विषयवस्तु बनेन। केपी ओलीको मात्रै इच्छाले हुने भएन नि त। विधान महाधिवेशन त केपी ओली एउटाको मात्रै होइन नि त, सिङ्गो पार्टीको महाधिवेशन हो, त्यो देशभरिका प्रतिनिधि आउँछन् नि त्यहाँ।
त्यही त ती प्रतिनिधिहरू अध्यक्षको इच्छा विपरीत जान सक्लान् भनेर जान्न खोजेको क्या खास चाहिँ।
होइन ए बाबा, त्यसमा आफ्नो मत त खुलम खुल्ला राख्न पाइहालिन्छ नि। अहिले पनि तपाईँलाई भन्दा मान्छेले बाहिर
अलि खुलम खुला राख्यो भने भीमरावल भइन्छ एमालेमा भन्छन् क्या।
होइन, यस्तो छ, तपाईँ अहिले पनि हेर्नुहोस्, म एउटा यो मिडिया मार्फत स्पष्ट पार्न चाहन्छु, केपी ओलीले केन्द्रीय सदस्य कसैलाई बोल्नै दिँदैन भनेर प्रचार गरिन्छ। हेर्नुहोस्, केन्द्रीय कमिटीको बैठकमा खुल्लम खुल्ला बोल्न दिएर 112 जना मान्छेले आफ्ना कुरा राख्नु पनि, 112 जना मान्छे बोले हुन् अघिल्लो केन्द्रीय कमिटीको बैठक। कसले बोल्यो ल बोल्यो, कति मान्छेले बोले होलान्, पार्टी अध्यक्षका विपक्षमा पनि बोले होलान्, पार्टी अध्यक्षले राखेको प्रस्तावका विषयमा विभिन्न सुझाव दिए होलान्, होइन, पक्षमा पनि बोले होलान्, तर ती बोलेका मान्छेहरूको विषयमा कुनै आग्रह पूर्वाग्रहको आँखाले हेरियो त? हेरिएन। फेरि पनि के छ भने पार्टीभित्र बोल्न पाइन्न, होइन, सिस्टमभित्र बोल्न पाइन्छ।
सिस्टमभित्र त पस्नु पऱ्यो नि त। पार्टी सदस्य हुँ, पार्टीले जे गरोस् गरोस् मैले सामाजिक सञ्जालमा लेख्छु भन्न त पाइएन नि त।
त्यही त, त्यो अधिवेशनले टुङ्गो लाउँछ भने पनि तपाईँहरूले विशेष परिस्थितिमा त्यो उमेर हद हटाउनु भएको थियो, अब त त्यो कायम होला नि होइन?
यसो अब उमेर हदको विषयमा विधान त्यही त मैले अहिले फेरि पनि भनिहालेँ नि त।
के अध्यक्ष चाहिँ केपी ओलीले नै बनाउनु पर्ने, उहाँको उमेर हद चाहिँ नाग्ने भए हुनाले उमेर हदको कुरा चाहिँ
के अब सुन्नुहोस्, अब सुन्नुहोस्, यो महाधिवेशनले 84 मिसन 84 को नेतृत्व केपी ओलीकै नेतृत्वमा जाने फैसला गर्छ, केपी ओलीको आवश्यकता हो भन्ने कुराको निष्कर्ष निकाल्छ भने सोही अनुसार विधानको व्यवस्थापन हुन्छ, होइन निकाल्दैन भने त्यसै अनुसार जान्छ।
गर्नु हुँदैन भन्ने हो। त्यो त तपाईँले सुरुमै भनिसक्नुभयो नि, अहिले 84को निर्वाचन चाहिँ ओलीकै नेतृत्वमा जानुपर्छ भन्ने हामीलाई लागेको छ, त्यसकारण उहाँको विकल्प खोज्ने समय होइन भनिसकेपछि
त्यो मैले होइन, मेरो होइन, त्यो त मेरो मत भयो नि त। मैले के ठाने भने अहिले 84मा केपी ओलीको नेतृत्वको विकल्प छैन भन्ने म ठान्छु। अहिले यति बेला केपी ओलीलाई हटाएर अथवा केपी ओलीलाई कमजोर बनाएर हाम्रो पार्टी जीवन बलियो हुँदैन, होइन।
त्यो कमजोर बनाउने कोसिस गरिया हो।
अरू मान्छेले आक्रमण कसरी गरे, सुन्नुहोस्, अरू मान्छेले कसरी आक्रमण गरे भन्ने आधारमा हामी बहकिनु हुँदैन।
त्यसो भए त्यो
फेरि पनि भन्छु म पार्टी पङ्क्तिलाई, किनकि फेरि पनि भन्छु मैले, एउटा भिजन भएको, एउटा मिसन भएको, एउटा योजना भएको, एउटा आकाङ्क्षा भएको, केही गरेरै छोड्ने सङ्कल्प भएको व्यक्तित्व अहिले पनि मेरो चेयरम्यानसँग देख्छु म। त्यसकारणले उहाँको इच्छा, उहाँको आकाङ्क्षा, उहाँको एउटा चाहिँ स्पिरिटलाई हामीले रेस्पेक्टै गर्नुपर्छ भन्ने ठान्छु। किनकि अहिले पनि उहाँ 3 बजेसम्म सुत्नुहुन्न, उहाँको लागि भोलि कहिले आउँ थाहा छैन। बेलुका उहाँको भेटघाटले बिहान 3 बज्छ, भोलि कहिले आउँछ त ल भन्नुहोस् त। सधैँ आजै आज हो क्या। त्यत्रो सक्रिय व्यक्तित्व हुनुहुन्छ, त्यतिको सक्रियता मैले नयाँ पुस्ताका हामीहरू कसैले पनि त्यो कुराको पिकअप गर्न सक्ने अहिले अवस्था म देख्दिनँ। अब गाली गरे कसैले भनेर हो, यो देशमा त के छ भने राम्रो गर्नेलाई टिक्न खान दिँदैन, के गर्नु त।
गाली गर्ने मात्रै हो र पार्टीभित्र, तपाईँहरूकै पार्टीभित्र विकल्पको कुरा गर्छन् कतिपय नेताहरू, अब बाहिर पनि यसो यसो यसो
केपी ओलीकै नेतृत्वमा होइन, त्यो त लाग्न सक्छ मान्छे, त्यो मेरै कुरा मात्रै पार्टीको आधिकारिक कुरा हो म भन्दिनँ, किनकि विधान महाधिवेशनको मिति तय भइसकेको छ, आफ्ना मतहरू राख्नका लागि पार्टी केन्द्रीय सदस्यहरू खुल्लै छन्, होइन। त्यो एउटा मलाई लागेको कुरा हो, होइन। अब अहिले तपाईँले यसलाई ओपन भइसकेपछि महाधिवेशनै त्यसको अन्तिम निष्कर्षमा छ भने पार्टीको विधान महाधिवेशनै त्यसको अन्तिम निष्कर्ष निकाल्ने ठाउँ हो। त्यहाँ बसमा एउटा पात्र हौँ हामी, अब हामी सबै एउटा पात्र हौँ। इभन केपी शर्मा ओली पनि एउटा पात्र हो क्या। अब महाधिवेशन तय भइसकेपछि उहाँले पनि बोल्ने कुरा एज ए इन्डिभिजुअलै हुन्छ, भलै उहाँ एउटा प्रस्तावक हुनुहोला, एउटा नेतृत्वमा रहनुहोला, किनकि त्यसले जे फैसला गर्छ फैसला त सबैले मान्नु पऱ्यो नि त, त्यही ठाउँमा त हामी पुग्छौँ। त्यसो गर्दा हुनाले मैले फेरि पनि भने 70 वर्ष राख्छौँ कि राख्दैनौँ, टर्म सिस्टम राख्छौँ कि राख्दैनौँ, त्यो कुरामा हामी केमा अहिले फैसला गर्छौँ भने विधान महाधिवेशनमा केपी ओलीको नेतृत्वमा 84को चाहिँ नेतृत्व निर्वाचनमा जाने फैसला पार्टीले गर्यो भने हामीले केपी ओलीकै नेतृत्वमा अब कमिङ महाधिवेशन हामीले जानुपर्ने हुन्छ। अब हामीले त्यो ठान्छौँ, होइन। यदि त्यो छैन, यदि त्यो भयो भने सोही अनुसारको विधानमा व्यवस्थापन गर्नुपर्छ। विधान भनेको संशोधनै हुन नसक्ने चिज होइन, संशोधन हुनसक्छ। फेरि एकजना एउटा पुस्ताको एउटा टिम सक्रिय मान्छे नेतृत्वमा रह्यो भन्दैमा नयाँ पुस्ता इन्ट्री नै हुँदैन भन्ने पनि त्यसलाई विभिन्न हिसाबले व्यवस्थापन गर्न सकिन्छ। ल अहिले मान्नुहोस् न, अहिले भएको एक्जिस्टिङ केन्द्रीय कमिटीलाई 60% प्रतिस्पर्धा गर्न दिने, 40 नयाँ ल्याउने चाहिँ योजना बनाइयो भने त नयाँहरू पनि 40% इन्ट्री हुन सक्ने ठाउँ बन्छ। त्यसको त विधि कस्तो बनाउने भन्ने कुरा त विभिन्न मोडलमा हामी छलफल गर्न सक्छौँ, त्यो कुनै ठुलो कुरा भएन। अब अर्को पाटोको कुरा सन्दर्भमा मैले तपाईँले भनिहालेँ, विद्या भण्डारीको विषयवस्तुको सन्दर्भमा म अहिले पनि एउटा विश्वास साथ भन्छु, केपी ओली र विद्या भण्डारीको प्रतिस्पर्धा महाधिवेशनमा हुँदैन। विद्या भण्डारी नेतृत्वको, एमालेको सिङ्गो नेतृत्वको प्रस्तावमा उहाँ सर्वसम्मत भएर आउने हो। उहाँले आउँदाखेरि उहाँ डिबेटेबल भएर चुनाव लड्न या त यहाँ चाहिँ कसैको हार र जितको प्रश्न बोकेर उहाँ आउनुहुन्न भन्ने म ठान्छु।
अब त्यही त पार्टीभित्र पनि अलिअलि विकल्पका कुरा चर्कै भएको छन्, नभए हामी यो छलफल पनि गर्दैनथ्यौँ। यता सत्ता सहयात्री दलमा पनि अलिक बढी असन्तुष्टि नै देखिन्छ, अलि असहिष्णु हो कि तपाईँका अध्यक्ष चाहिँ?
त्यस्तो पनि एउटा कुरा के छ भने नि, स्वभाव त आफ्ना आफ्ना जीवनमा आफूले लिएर आएको हुन्छ। हेर्नुहोस् है, केपी ओलीको स्वभावलाई तपाईँले दोष लगाउने हो भने उहाँसँग जो मान्छे केपी ओलीसँग एकपटक एक घन्टा भेटेर आउँछ नि, त्यो मान्छे प्रभावित नभएको एउटा कोही देखाइदिनुहोस् मलाई। कलाकार जो जान्छ उही प्रभावित भएर आउँछ।
एउटा प्राध्यापक जान्छ, उही प्रभावित भएर आउँछ। एउटा अर्को विपक्षी दलको सदस्य जान्छ, उही प्रभावित भएर आउँछ। एउटा महिला जान्छन्, उही प्रभावित भएर आउँछिन्। एउटा बच्चा जान्छ, त्यो फ्यान भएर आउँछ। के गरौँ, केपी ओलीको स्वभाव। अब बाहिर तपाईँले कहिलेकाहीँ बोल्ने सिलसिलामा उहाँको एउटा स्पष्ट छिनालेर बोल्ने उहाँको शैली छ। त्यो शैली मसँग नहुन सक्छ, होइन, मैले त्यो विशेषता नबोक्न सक्छु।
त्यही भएर हो त्यसो भए त्यो आलोचना हुने गरे चाहिँ
त्यसो हुँदा उहाँले त्यो हरेक इस्युमा उहाँलाई जस्तो यो ठिक हो भन्ने लागेपछि त्यो ठिकलाई कडै ढङ्गले उहाँले ठिक विश्लेषण गर्नुहुन्छ र बिठिकलाई उहाँले चाहिँ मजाले तास्नुहुन्छ। त्यो तास्ने उहाँको जुन शैली छ नि, त्यो प्रोपर्टीको रूपमा बुझ्छौँ हामी।
अलिकति
सुन्नुहोस् है कुरा, त्यो उहाँको प्रोपर्टी हो। जसले उहाँ के छ भने उहाँको विशेष सन्दर्भमा मान्छे कन्फ्युजनमा रहँदैन नि, क्लियर कट उहाँको स्पष्ट दृष्टिकोण हुन्छ र त्यसले के हुन्छ, उहाँको एउटा पोलमा क्लियर कट कि पक्ष जान्छ कि विपक्ष जान्छ। त्यो शैली कसैलाई मन नपर्नेहरूले मन चाहिँ उहाँलाई असहिष्णु भन्लान्, उहाँलाई केही कोही आलोचना गर्लान्।
सरकार पनि राम्रोसँग चलाउन सक्नु भएन भन्न थाले क्या सहयात्री दलहरू, त्यो चाहिँ के मन नपरे,
होइन, सरकार चलाउन के चाहिँ गर्नुपर्ने र उहाँ अहिले तपाईँलाई म यति कुरा भन्छु,
जसरी जानुपर्ने त्यसरी जान सकेन, सरकारले प्राथमिकताहरू भुल्यो भनेर नेपाली कङ्ग्रेसकै नेताहरूले बारम्बार असन्तुष्टि व्यक्त गर्नुहुन्छ नि होइन?
अहिले यो अहिले होइन, अहिले म भन्छु कङ्ग्रेसका एक एक नेतासँग म सोध्छु, प्रश्न सोध्छु, ल आजको यो दुनियाँमा हिजोदेखि आन्दोलनमा कन्ट्रिब्युसन र दुःख सङ्घर्षको यात्राबाट आएको यति धेरै सक्रिय भिजन मिसन र यति धेरै होसियारपूर्वक प्रस्तुत हुन सक्ने जिम्मेवार तपाईँले प्रधानमन्त्री केपी ओलीको विकल्प अहिले को पाउनुहुन्छ त? नम्बर एक है। दोस्रो कुरा, यो कोलिसनको गभर्मेन्ट हो। कङ्ग्रेसको भित्र को मन्त्री बनाउने कुराको फैसला केपी ओलीले गर्ने हो र? कोलिसन गभर्मेन्ट हो, देउवाले जसलाई भन्यो त्यसलाई बनाइदिने हो नि, हटा भने चाहिँ हटाइदिने हो नि।
त्यही मन्त्री बन्न नपाएको आक्रोश हो त्यो उसो भए कङ्ग्रेसका नेताहरूको।
सुन्नुहोस् है कुरा, अब कहिले सरकार बदल्ने, कहिले मन्त्री बदल्ने, त्यो कुरा त एउटा अन्डरस्ट्यान्डिङमा हुने हो नि त। दुईवटा दलका शीर्ष नेताहरू बसेर चाहिँ अन्डरस्ट्यान्डिङमा हुने कुरा हो।
अलिअलि प्रश्नै भनिदिनु न, नेपाली कङ्ग्रेसका नेताहरूले जे असन्तुष्टि व्यक्त गरिरहेछन् त्यो भने चाहिँ मन्त्री बन्न नपाएको दुखेसो हो।
अब सरकार बदलिने कुराको होइन, त्यो मात्रै होइन, मैले अलिकति के देख्छु भने मैले विश्वप्रकाश शर्मा र गगन थापालाई मैले उहाँका पछिल्ला अभिव्यक्तिहरू मैले सुनेँ। तर म साधारण अनुरोध के गर्छु भने नि उहाँलाई, उहाँ एउटा सत्ताधारी पार्टीको महामन्त्री हो, दुवैजना महामन्त्रीले बोलेपछि कार्यान्वयन गर्नुहोस् है। तपाईँहरू मिडिया खपतका लागि मात्रै बोल्नुहुन्छ भने तपाईँहरूको महामन्त्रीको हैसियत रहँदैन, मान्छेले त्यो बुझ्दैन। महामन्त्रीको हैसियत राखेरै बोल्नु उपयुक्त हुन्छ कि? त्यसर्थ तपाईँले बोल्नुहुन्छ भने ठिक छ, सत्तालाई परिवर्तन हुन्छ भने गर्नु नि त, परिवर्तन चेन्ज गर्नु नि त, आफ्नो पार्टीभित्र निर्णय गराउनुहोस्, अगाडि बढ्नुहोस्। कि हामीले के छ त्यो
त्यही त हुन थाले हो कि भनेर जान्न खोजे मात्रै मैले तपाईँसँग।
होइन। मैले फेरि पनि भन्छु, अब यसै चिजलाई पार्टीको निर्णयको रूपमा हामी बुझ्दैनौँ। पार्टीभित्रका आफ्ना चाहिँ विषयवस्तु होलान्, आफ्ना मत होलान्, आफ्ना चाहिँ असन्तुष्टि होलान्, त्यो पार्टीभित्र प्रकट हुन्छन्। त्यो कोही देउबासँग जोडिएका होलान्, कोही अर्कोसँग जोडिएका होलान्। त्यसमा गगन थापाले के भन्नु होला, विश्वप्रकाश शर्माले के भन्नु होला, अर्कोले के भन्नु होला, यो हाम्रो सरकारको कुरा होइन, त्यो कङ्ग्रेसको आफ्नो इन्टरनल मुद्दा हो। यदि यो अहिलेको सरकार बाध्यात्मक सरकार हो नि, यो रहरले बनेको होइन नि। कङ्ग्रेस र एमाले त प्रतिस्पर्धी पार्टी हुन्। कङ्ग्रेस र एमालेको बिचमा हामी निर्वाचन हुन्छ, अब हरेक निर्वाचन कङ्ग्रेस एमालेको प्रतिस्पर्धा हुन्छ त मैदानमा।
त्यही त अन्तिम विकल्प भन्नुभएको थियो, तर काहीँ त्यो चाहिँ आयुमा अलि शङ्का उत्पन्न हुन थाले हो कि भनेरै जान्न खोजे क्या।
अनि अर्को विकल्प के छ त?
जस्तो यही भिजिट भिसा प्रकरणपछि पनि प्रचण्ड, स्वर्णिम, देउबा लगायतका नेताहरूको जुन भेटघाट भयो नि, त्यो भेटघाटले पनि काहीँ कतै अलि लामो जाँदैन कि भनेर आकलन गर्नेहरू पनि बढेका छन् क्या, त्यसो भएर सोधेँ मैले।
होइन, त्यसमा मैले के भन्छु भने प्रयास चाहिँ जारी छ। अब प्रयासले टुङ्गो लगाउने भए त लगाइहाल्छ नि। नेपाली कङ्ग्रेसलाई एमालेको साथ बिना यो मुलुक अगाडि बढ्छ भन्ने लाग्यो भने त्यही दिन सरकार ढल्छ।
त्यो त लाग्न थाले हो कि जस्तो कता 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 देउबाजी र मेरो बिचमा सम्बन्ध सहज हुँदो रहेछ भन्ने उहाँलाई पनि मलाई पनि लाग्न थालेको छ भन्दै हुनुहुन्छ क्या प्रचण्ड।
कङ्ग्रेस र एमालेको बिचमा समझदारी टुट्यो भने सरकार ढलिहाल्छ नि। होइन, त्यो त उहाँको कला हो, उहाँले गर्नुहुन्छ, उहाँका प्रयास जारी छन्। उहाँलाई अहिले सत्ताभन्दा बाहिर बसेको अलिअलि छटपट्टि पनि होला, कसरी छिर्ने भन्ने बाटो खोजिरहनु भएको होला। उहाँका प्रयासहरू निरन्तर छन्, ती प्रयासहरूका सन्दर्भमा मैले टिप्पणी गर्नु आवश्यक छैन। मैले यति बुझेको छु कि 84को निर्वाचनसम्म कङ्ग्रेस र एमाले बीच भएको सातबुँदे समझदारी अक्षरांश कार्यान्वयन हुन्छ। पार्लियामेन्टमा घोषणा गरिएको र पार्लियामेन्टलाई साक्षी राखेर बनाइएको सरकार हो।
त्यसमा कुनै धोकाधाडी हुँदैन, क्लियर कट कुरा प्रश्न हुन्छ। टाइम भएपछि केपी ओलीले छोडिदिनुहुन्छ, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र निर्वाचन कङ्ग्रेसको सरकारले गराउँछ। यो अहिले अन्डरस्टुड कुरा हो र यो चिज फेरि पनि म भन्छु, यो चिज 84को निर्वाचनसम्म कुनै तलबितल हुँदैन। यसको बाटो कुनै बाटो हिँड्ने बाटै छैन। यो बाटोविहीन अर्को कुनै विकल्पविहीन यात्रा हो क्या। यो विकल्पविहीन यात्रामा छौँ भनेपछि कसले के असन्तुष्टि भयो, के भयो, यो सरकार बदलिन्छ कि के छ भनेर यसलाई कन्फ्युजनमा राख्नुपर्ने आवश्यकता छैन। र स्मुथली म मिडियालाई पनि भन्छु, 84सम्म यो सरकार तल दायाँ बायाँ हुँदैन भन्ने म्यासेज दिइदिनुहोस् क्या। यो किन अलिकति यो सरकारको स्टेबिलिटीमा दायाँ र बायाँको प्रश्न गरिरहनु पर्यो।
त्यसो भए बेला बेला दम्ब बढ्यो भन्छन्, प्रतिपक्षलाई पेलेर जान थाल्यो, अलिअलि राजनीतिक प्रतिशोध साधियो भन्छन्, त्यो चाहिँ कति सही?
अब यो कुरा चाहिँ के छ भने नि, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्टिभ हुन्छ, केपी ओलीलाई दोष। कान्छाराम लामालाई मन्त्रीबाट हटाइन्छ, केपी ओलीलाई दोष। हाम्रो के अरे कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारी अधिकृतबाट हटाइन्छ, केपी ओलीलाई दोष। केपी ओली त जिन्दगीमा दोष बोक्न सक्ने एउटा पात्र त देख्नु भएको छ नि। अब भन्नुहोस् त, मिडियाले राम्रो थाहा पाउनुपर्छ के कुलमान घिसिङलाई कमान्ड गर्ने मन्त्री को थियो? एमाले थियो। फेरि पनि भन्छु म, होइन
तर पछिल्लो पटक नै यो भिजिट भिसा प्रकरणमा पनि प्रतिपक्षलाई सहमतिमा ल्याउन सत्ताको नेतृत्व गरेका दलले जुन प्रयास गर्नुपर्ने थियो त्यो गर्नु भएन रे, प्रतिपक्षलाई अहिले पनि सहमतिमा ल्याउनु साटो चाहिँ पेलेरै जान खोज्नुभयो भन्छन् क्या।
होइन, त्यो त अब एउटा त्यो फेरि के छ भने अनुमान गर्न पाइयो, आरोप लगाउन पाइयो, त्यो यथार्थ अनुभूति त कङ्ग्रेसले गरे होला नि त, कङ्ग्रेसले गरे होला, स्वयं देउवाले गरे होलान्, कङ्ग्रेसको पार्टीले गरे होला। अब कम्फर्टेबल भएन यात्रा भन्ने दिन त सरकार ढल्छ नि,
त्यही त माधव नेपालका सन्दर्भमा पनि तपाईँहरूले राजनीतिक पूर्वाग्रह साध्नुभयो कि त्यहाँ कतै सरकारको छाया देखियो कि भन्छन्।
होइन? त्यो होइन, म फेरि पर्सनल तपाईँलाई व्यक्तिगत रूपमा भन्छु, माधव नेपाल आज त्यहाँ 18 करोड उहाँलाई बिगो लगाइएको छ है। माधव नेपालको पर्सनल मैले मेरो सम्बन्धले मैले हेरेर भन्छ, उहाँले एक रुपियाँ पनि पैसा खानुभएको जस्तो मलाई लाग्दैन, तर नीतिगत गलत निर्णयकोमा उहाँ फस्नु चाहिँ भएछ है। त्यो उहाँको मात्रै प्रसङ्ग होइन त, 91जना मान्छेलाई त्यहीँ मुद्दा हालेको छ नि त विशेष अदालतमा, होइन? त्यो उहाँ नीतिगत एउटा चाहिँ करप्सनको इस्युमा पर्नुभयो। अब यसमा म सायद साह्रै दुःखी छु है, मलाई पनि दुःख लागेको छ। म माधव नेपाल जेल गएकोले गएर म आनन्द मान्ने मान्छे होइन है।
अलिअलि आक्रोश छ कि यसो पार्टी छुट्याएर गएको?
तर अब तपाईँलाई यदि भन्नु त्यो आक्रोश कुनै अब केपी ओलीले त्यसमा आगो पाल, ए बाबा केपी ओली माथि मुद्दा लाउँदैन त, यहाँ हाम्रै पार्टीका मान्छे जेल गइरहेछन् त हौ। अनि त्यो अब सुशासनको यात्रा कम्फर्टेबल्ली त्यो एउटा अधिकार सम्पन्न इकाइले अगाडि बढायो भने त्यसको दोष पनि केपी ओलीलाई लाउने त, अदालतले फैसला गर्छ केपी ओलीलाई दोष लाउने। ए भाइ, रवि लामिछानेको फैसला केपी ओलीले गरिदिया हो, केपी ओलीले हो त अब रवि लामिछानेलाई त्यो सबै गराएको म भन्छु क्या। अदालतले फैसला गरे त केपी ओलीलाई हटाउने फैसला गरिदियो त अदालतले। उहाँ प्रधानमन्त्री संसद विघटन गरेको पुनर्स्थापना गरिदियो, केपी ओलीलाई प्रधानमन्त्री हटाएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने फैसलै गरिदियो त। अनि यो अदालत सल्लाह सबै केपी ओलीको हो। भएजति सबै अधिकार सम्पन्न यत्र यी सम्पत्ति शुद्धिकरण अख्तियार सबै केपी ओलीका हुन्।
त्यही त यति साह्रो आलोचना किन गर्छन्?
किन गरे क्या? रिस लाग्यो हो भन्दैमा भएजति सबै आरोप केपी ओलीलाई खन्याएको किन कि? यो चाहिँ म छक्क परिरहेको छु कि केपी ओली माथि पनि त भएजति सबै आरोप त लागै छ त। केपी ओलीले माथि पनि त अख्तियारले अरूले धावा बोलिगया हुन्छ त, अदालतले उसलाई चाहिँ केपी ओलीले भनेको कुरा गरिदिन्छ त। ए भाइ, यो संविधानका आफ्ना छुट्टै छुट्टै संरचना हुन्, यिनले आफ्नो गतिका साथ काम गर्छन्। काम गर्नका लागि कम्फर्टेबल्ली वातावरण सरकारले ओके गरिदिएला, चुप्प लाएर बसिदिएला होइन, त्यति नै हो सरकारले गर्ने, उसको काममा सपोर्ट गरिदिएला, सरकारका फङ्सनले गरिदिने यति नै हो।
त्यही त तपाईँले भने जस्तो अन्तिममा सोधिहालेँ, त्यसो भए तपाईँहरू चाहिँ 84 केन्द्रित नै हुनुहुन्छ क्यार। अब यति साह्रो तपाईँले भने जस्तो आलोचना पार्टीभित्र पनि बाहिर पनि तपाईँका अध्यक्षमाथि भइरहेछ। यसरी निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेससँगै सँगसँगै 84सम्म हाम्रो समीकरण केही हुँदैन भन्नुभयो, कस्तो होला तपाईँहरूको अवस्था चाहिँ 84 पछि?
होइन, हामी बहुमतको सरकार बनाउँछौँ, यसमा कुनै कन्फ्युजनै छैन नि। नेकपा एमालेको अभियानमा नेतृत्वमा ८४मा बहुमतको सरकार बन्छ। त्यो बहुमतको सरकार बनाएर हामी नेपाली जनतालाई
कतिपय नयाँ दलहरू, नयाँ पात्रहरूले मूलधारका दलहरू ती पात्रहरूलाई विस्थापन गर्छन् भनेर अनुमान गर्छन्, त्यो आकलन गर्छन्।
होइन, बिचरा नयाँ दल पनि त देखिसक्यो त बाबा, नयाँ दल हेरिसकियो त। बालेन हेरियो, जसले एक पैसाको निर्माणको काम काहीँ गरेको छैन, होइन? उहाँले निर्माणको काम केही गरेको छ? उहाँले बनाउने काम केही गरेको छ? हो ला छ भने अलिअलि डोजर ला छ, त्यो बाहेक अरू के नै गरेको छ त? कुनै वित्तीय प्रगति हेर्नुहोस्, उहाँको चाहिँ कार्यक्षमता हेर्नुहोस्, उहाँको संयोजन हेर्नुहोस्, त्यस्तोले नेतृत्व हुनसक्छ? बालेन त देखिसक्यो त नेपाली जनताले यार, रवि देखिसक्यो त। रवि लामिछाने सबभन्दा धेरै यो समाजकै सुनको टुक्रो भनेर ल्याएर प्रस्तुत गरिएको पात्र, जनताले केही गर्छ कि भनेर विश्वास गरेको पात्रको श्रृङ्खलाबद्ध सबै घटना देखिसके त। त्यही श्रृङ्खलासँग जोडिएका अहिले पनि तपाईँ हेर्नुहोस् होइन, अरू पात्रहरूलाई पनि जोडेर हेर्नुहोस्, हर्क साम्पाङ हेर्नुहोस्, उहाँको कार्यक्षमता हेर्नुहोस्, कार्यप्रगति हेर्नुहोस्, उहाँको संयोजन हेर्नुहोस्। नेतृत्व भन्ने कुरा त सबै चिजबाट सबै चिज चाहिएला नि त। अनि यो सबै विकल्प देखिएका शक्तिहरूले जे चिज जुन म्याच्युरिटी प्रदर्शन गरेका छन् त्यसले यो देश हाँक्ला त्यस्तो लाग्छ?
त्यसो भए एमाले नै हो पहिलो दल।
अब उहाँहरूले अहिले संसदमा देखाएको गतिविधि पनि हेर्नुहोस्, के छ ल उहाँको उही रवि लामिछानेलाई यता कारवाही गरियो, यसको रिभेन्ज गर्छौँ भनेर उहाँले संसदमा देखाएको प्रस्तुति बाहेक अरू चाहिँ के चाहिँ गर्नुभएको छ त? खै त म केही त देखिन्न, बोल्नु भएको छ त्यही होइन। त्यही रिभेन्जको कुरा उहाँले पटक पटक रवि लामिछानेको बचाउ र रक्षा गर्दै उहाँका जीवन समाप्त हुन्छ, त्यति हो उहाँको अहिलेको काम भनेको। अहिलेको पार्लियामेन्ट जुन 20जना पार्लियामेन्टका सदस्य हुनुहुन्छ, उहाँ रवि लामिछानेको बचाउका निमित्त हाजिर हुनुहुन्छ, उहाँका एकदम सारथी भएर उहाँहरू हिँड्नु भएको छ। त्यही हो पार्लियामेन्टमा उहाँको बोली, रवि लामिछानेको बोली उहाँले लिएर चाहिँ त्यहाँ उहाँको बचाउको बोली त्यहाँ पुगेको छ। यति त हो, अरू के छ?
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।